देशको राजधानी काठमाडौँ, काठमाडौँको महानगरपालिकामा मेयर बालेन्द्र शाह कतारका राजा आउँदैछन्, तयारी के छ त? प्रमुख एसएसपी राजुनाथ पाण्डे।
सवारी रुटहरू जस्तै एयरपोर्टदेखि सोल्टीमोड, सोल्टीमोडदेखि चाहिँ शीतल निवासको एरियामा सरसफाइका कुराहरू भयो, सडक मर्मतका कुराहरू भए, ग्रिनरीका कुराहरू भए, हामीले 2-3 दिनदेखि नै हामी खटिरहेको छौँ।
वास्तवमा कतारको राजाको यो भ्रमणलाई निकै महत्त्वका साथमा सरकारले हेरेको छ, सार्वजनिक बिदा पनि दिएको छ।
ठिक छ, अब त्यसलाई एउटा सम्मानको रूपमा लिनु पर्यो, त्यही त हो नि।
हजुर,
यति धेरै चटारो पनि पर्थेन। जुन किसिमको सडक मेन्टेनेन्स छ नि, पेटीहरू, सडकहरू, बिजुलीको भयो, खानेपानीको भयो, उहाँहरूले लास्ट आवरमा आएर साइड क्लियर गरिदिनु भयो क्या। टेकुबाट भयो, अनि त्यसपछि थापथलीबाट यता त्रिपुरेश्वर लाइन भयो, अनि अब एयरपोर्टकै कुरो गरौँ।
एयरपोर्टदेखि खोलासम्म सडकका किनारदेखि अनेक कुना कुनामा महानगरपालिकाले व्यापक मात्रामा सरसफाई गरिरहेको छ। कतारको राजा आउँदैछन् रे आज, होइन?
हजुर, भन्छन् खोइ, हामी त के थाहा, सबै कुरा थाहा हुँदैन, भनाइ मात्र हो।
हजुर, कतार भन्ने बित्तिकै यति बेला धेरै नेपालीलाई रोजगारी पनि दिएको मुलुक हो, होइन?
हजुर, खोइ दिएको भन्छन्, अब गएको छैन।
जानुभएको छैन?
छैन।
सार्वजनिक बिदा पनि दिएको छ सरकारले आज।
अब बिदा भन्ने त थाहा नै छैन, मोबाइल हेर्न भ्याएको छैन। अब कब छ, अब कता कता हेर्नु, केही भ्याउनु चाहिँ खानै भ्याएको छैन।
ओ, सुत्नै भ्याएको छैन।
छैन।
ओहो, आउँदैछन् कतारका राजा, तपाईँलाई भ्याइ नभएछ।
हजुर, भ्याइन भएछ।
हजुर, अब नियमित कामै हो, अलिकति जम्प गरेर तल मात्रै आइपुगेको हो हामी, नत्र हो भने नियमित कामै हो।
नियमित काम हो, तैपनि यो कतारको राजालाई टार्गेट गरेर पनि अलि सफा गर्न खोज्नुभयो।
हो, अलिकति अब दिनदिनैको कामभन्दा अलिकति फरक के छ भने, जस्तै अब यो हेभी इक्विपमेन्टबाट यो डोजर आएको छ होइन, हाम्रो नियमित चल्ने त माथि चलिरहेको छ, तर अझ चाहिँ यो विशेष अब यो रुट भएकोले आज चाहिँ जम्प गरेर सबै टोली चाहिँ यहाँ केन्द्रित भएको मात्रै हो।
मेरो कमल खड्का।
ए
होइन, सधैँभरि यस्तै हो अझै पनि। अब आउँदा विदेशी आउँदाखेरि त रातारात भर्खरै यो पनि भर्खरै बिहान गरेको हो।
ल, कतारको राजा आउँदैछन्, तपाईँको सन्देश के छ?
अब सन्देश त अब के हुन राम्रो होस्। अब जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू कतारमा बस्दैछन् उनीहरूको लागि केही विशेष सहुलियत अब होस् भन्ने चाहन्छु।
नेपालको राष्ट्रपतिलाई केही भन्नु छ तपाईँको?
अब नेपालको लागि त के भन्नु, सबै एउटै त हुन्। जुन आए जुन जोगी आयो नि कान चिर्यो भने एउटा उखान छ।
ओ
अब उनीहरूलाई भनेकै नभनेकै त्यसको लागि चाहिँ उनै भएन। अब जसरी पनि जाने विदेशै हो हामी भनेको, अब महँगो देशमा जान सकिन्न, जाने भने खाडी नै हो।
ओ ओ ओ
फेरि खाडी जाँदाखेरि केही सहुलियत होस्।
सहुलियत होस्। यो देश कसले बनाउन सकेन हौ सर?
अब यो त कसरी भने जुन आए पनि त्यो जताततै छ। जो म गर्छु भने अरूलाई हेरौँ पटक पटक, माओवादीले हेरौँ एकपल्ट भने सबै माओवादीमा खन्ने नि केही भएन। अब बालेनले आएर गर्छु भने गर्न त एकैचोटि सक्ने होइन।
ओ
अब नेपालमा भने खुट्टा तान्ने धेरै हुन्छन्।
अब मलाई हेर्नुहोस् भनेर घन्टी बजाउँदै आएको है रवि लामिछानेहरू।
त्यही त आए, अब त्यही त अब हेर्नुहोस् भने खै अब गर्न लाग्दाखेरि दिँदैनन्। अनि अब बिस्तारै अब ठुला माछा भनेछन्, कहिले साना माछा भनन्, कहिले मार्ने हो थाहा छैन। अब त्यो मारेर फोटो त फेसबुकमा भाइरलै छ, अब मारेको चाहिँ कति मारेको हो थाहा भएन।
ओ के भन्नुहुन्छ बालेन शाहलाई तपाईँ?
मेन कुरो भनेको अलिक विकटको लागि क्या, काठमाडौँमा धेरै विकास भनेको छँदैछ, विकास त छ, विकटमा बरु औषधि पुगोस्, खाद्यान्न पुगोस्, त्यही भन्न चाहन्छु।
ओ हो एकदम। रवि लामिछानेलाई के भन्नुहुन्छ तपाईँ?
उहाँलाई पनि यही हो प्रश्न, उहाँले पनि बनाउनु भएको छ। अरूले धनीको एरियामा गरेर काम छैन, गरिबकोमा पानी खाने पानी छैन, कतिमा कतिमा मोटर बाटो छैन, कतिमा एउटा सिटामल खान पाएको छैन।
ओ हो हो सिटामोल खाने छैन। तपाईँ काङ्ग्रेस, एमाले, माओवादी अथवा राजावादी कुनको मान्छे हो?
होइन, मैले अहिलेसम्म केही भनेको छैन। बाबुहरू चाहिँ काङ्ग्रेस काङ्ग्रेस भनेर हिँड्थे, अनि मैले चाहिँ अहिलेसम्म भोट पनि हालेको छैन, भोट कार्ड चाहिँ छ, तर यो भन्दिनँ जुन जो पार्टी भने जो होइन अहिले राम्रो भनेको छैन, गर्ने भने एकैचोटि विकास गर्ने कसैले होइन।
हजुर हजुर। ओ अब कसलाई हाल्नुहुन्छ नि भोट हाल्नु?
अब हाल्यो भने अब हेरौँ, अब घन्टी बज्छ भन्छन्, मिसन 84 भनेको छ, अब हेरौँ त्यतिखेर चाहिँ के हुन्छ अब।
त्यति बेला के हुन्छ होइन?
हजुर,
तपाईँलाई मनपर्ने नेता चाहिँ केपी ओली हो कि प्रचण्ड हो कि देउबा हो, शेरबहादुर देउबा हो?
मलाई त नेता भन्ने कुनै पनि मन पर्दैन।
हो र?
हजुर,
किन राजा मनपर्छ? पूर्व राजा ज्ञानेन्द्र शाह।
कुनै पनि मन पर्दैन। मेरै अब दाईहरू नै छन् नेता, म दाईहरूसँग बोल्दिनँ, अरू त कुरै छोड्दिनँ। अब पार्टी एमालेको जिल्ला सभापति पनि छन्, अनि आफ्नै ठुल्बाउ वडा अध्यक्ष अहिले मेरो आफ्नै अङ्कल हुनुहुन्छ, म बोल्दिनँ, मतलबै छैन उनीहरूसँग, क्रमै छैन।
हो, बोल्नुहुन्न। हो, आफ्नो दुनियाँमा आफ्नो ठिक छ,
आफ्नै दुनियाँमा ठिक छु, भारी बोकेर भए पनि ज्यान पालेको छु, परिवार पालेको छु, त्यति हो।
राजनीतिमा इन्ट्रेस्ट छैन, रुचि छैन।
राजनीतिमा खासै इन्ट्रेस्ट छैन।
कतारको राजाको भ्रमणको विषयमा काठमाडौँ महानगरपालिकाले के गरिरहेको छ त हामी प्रवक्ता नवीन मानन्धरसँग कुराकानी गर्दैछौँ।
कतारको राजा नै आउने भइसकेपछि हामी राजकीय सम्मान सहितको चाहिँ स्वागतमा चाहिँ हामी सहयोग गर्छौँ र त्यसमा विशेष गरिकन हाम्रो पहल भनेको यो बाटोहरू चाहिँ खाल्डाखुल्डी कहीँ पनि नदेख्ने गरिकन, धुलो कहीँ पनि नदेखिने गरिकन र सहरलाई चाहिँ हामी सुन्दरीकरण गर्ने, ग्रिनरी गर्ने र हाम्रो पहिचान सहितको राष्ट्रिय ध्वजाहरू चाहिँ राख्ने र हाम्रो पहिचान सहितको चाहिँ संस्कृति परम्परालाई चाहिँ त्यसलाई चाहिँ देख्ने गरिकन चाहिँ हामी चाहिँ सजावट सहितको अहिले काम गरिरहेको अवस्था छ।
डिएसपी साहब मिनबहादुर थापासँग छौँ। कतारको राजा आज आउँदै हुनुहुन्छ, यहाँहरूको नि भ्याइ नभ्याइ छ होइन?
सर, अलि व्यस्त नै छौँ, साबिकभन्दा अलि धेरै व्यस्त भयो।
हजुर। कतारको राजा भ्रमण गरिरहँदाखेरिको अवस्थामा कस्तो तयारी छ महानगरको, यहाँहरूको तर्फबाट चाहिँ वातावरण व्यवस्थापन विभागले के गर्दैछ? ठ्याक्कै
अहिले त हामी त निरन्तर रूपमा यो सवारीभन्दा पनि निरन्तर रूपमा काम खटिएरै गरिरहेछौँ।
काम धमाधम भइरहेको छ, सडक पेटीको कामदेखि लिएर सडक
भइरहेको बेलामा अनि उहाँहरूले पनि साइड क्लियर गर्नुपर्ने अवस्था आयो। त्यसो गर्दै त अनि अब उहाँहरूले साइड क्लियर गरिदिइसकेपछि हामीले काम गर्नुपर्ने भएको कारणले हामीलाई अप्ठ्यारो भयो, नत्र भने हामीले सवारीकै तयारी जस्तो गरेर प्रत्येक दिन जसै हामीले काम गरेका छौँ।
अन्तिममा।
अनि सरहरू पनि हामीसँग खटिरहनु भएको छ होइन। अनि अलिकति धपेरी अलिकति हामीलाई चाहिँ अप्ठ्यारो महसुस भएको चाहिँ यो निर्माणको कारणले हो, नत्र भने हामी रेगुलर यो सवारी हुँदा पनि हामीलाई अप्ठ्यारो नपर्ने गरेर काम गरे हो र गरिरहेको छौँ।
सानुमैया महर्जन म्याम हुनुहुन्छ। नमस्ते म्याम।
नमस्ते।
हजुर, अब वातावरण व्यवस्थापन विभागकी जसरी तपाईँ उपनिर्देशक हुनुहुन्छ, आज त मुख्यतः भ्याइ नभ्याइ होला विभागलाई है, यो एयरपोर्टदेखि कहाँसम्म?
भ्याइ नभ्याइ पनि छ। अनि आजदेखि यो जुन गल्ने र नगल्ने फोहोरको महानगरपालिकाले सुरु गर्यो, यो 86वटै स्कुलको वातावरण हेर्ने टिचर, क्लबको विद्यार्थी र एकजना इन्भाइरोमेन्ट टिचरको लागि हामी आज भोलि पर्सि र निपर्सि 4 दिन त्यहाँ कार्यक्रम पनि चलिरहेछ।
हजुर,
अब सरसफाइ त 32 वडामा केन्द्रित गरेर गर्नुपर्ने त छँदैछ।
अझ यो कतारको राजाको भ्रमणले पनि अलिकति दौडधुप बढी पनि होला।
अब त्यो त हुनु स्वाभाविकै हो, किनभने हामी चाडबाडमा विशेष ढङ्गले सरसफाइ गर्छौँ, त्यस्तै गरेर हाम्रो नियमित काममा थप अलिकति हामी गर्नु त परिहाल्छ नि।
हस्, thank you ma'am.
हस् हस् हस्।
साइट क्लियर अन्तिमसम्म भइसकेपछिको अवस्थामा चाहिँ यहाँले जति सरसफाइ गर्नुपर्ने त्यो भ्याउनु भयो कि बाँकी छ अझै?
सर यस्तो भयो, अब हामीले हाम्रो चरण गर्ने कुराहरू चाहिँ पुरै क्लियर नै भइ नै सकेको छ। अझै पनि कस्तो खालको डिस्टर्ब छ भने अहिले यतिखेर पनि कस्तो खालको जस्तै अब केयुकेएलले पेटी खनिरहेछ अनि उहाँहरूले पनि काम गर्नुभएको छ, नगर्नु भएन काम गर्नुभएको छ।
हो,
काम गरिसकेपछि कस्तो नि त्यहाँ अब साइड क्लियर गर्नुपर्ने जुन हुनुपर्ने हो त्यो पेटी मर्मत हुनुपर्ने हो नि, जस्तै अब राखेर पेटीमा चट्ट बनाउनु पर्ने त्यो भएन नि त सर होइन।
हजुर
अनि त्यसले गर्दा हामीलाई पनि मसिनो तरिकाले काम गर्नलाई डिस्टर्ब भयो।
हजुर,
र पनि अहिले हामीले के गरेका छौँ भने हुन सक्ने कुराहरू जुन छन्, अब अहिले हामीले पेटीमा ब्लक छापेर त गर्न सक्दैनौँ, अनि डेब्रिजहरू हटाउने, अनि त्यसपछि त्यसले गर्दा डिस्टर्ब भएको चाहिँ ब्रुमर लाउने, त्यसले डिस्टर्ब भएको चाहिँ पेटी कतिपय ठाउँमा डिस्टर्ब त्यहाँ जेट हान्ने, अनि अहिले त कस्तो पनि अवस्था आयो भने त्यो डेब्रिजले गर्दा रोडमा पनि तपाईँको जेट हान्नुपर्ने अवस्था आयो क्या सर।
हजुर,
भनेपछि अनि त्यस गर्दा हामी आज राति पनि 12 बजीसम्म 1 बजीसम्म हामी जेट गरेका थियौँ।
ए
जेटिङ गरेर जस्तै थापाथली एरिया भयो, त्रिपेश्वर अनि यो कालीमाटी एरियामा हामीले त्यसरी गरेका थियौँ भने बिहानबाट निरन्तरता हुने काम त अहिले पनि हामी यहाँ खोलामा छौँ, भइ नै रहेछ सर।
हजुर, एकदमै धन्यवाद sir।
Thank you sir.
वडा नम्बर 12 का अध्यक्ष बालकृष्ण महर्जनसँग हामी छौँ। नमस्ते सर, के गर्दै हुनुहुन्छ यहाँनिर?
नमस्ते। यो अब खोला सफा गर्दैछ।
धोबी खोला, विशेष गरी धोबी खोला पनि भइरहेको छ, विष्णुमतीमा हुनुहुन्छ आज चाहिँ होइन?
हजुर हजुर हजुर,
विशेष गरी यो जुन ठ्याक्कै कालीमाटी पुलमुनि भनिसकेपछि त अहिले कतारको राजाको पनि भ्रमण छ, यससँग पनि जोड्न मिल्ला?
हुन्छ। त्यो वास्तवमा अब खोला त हामीले महानगरले वातावरण विभागले चाहिँ सबै खोला माथिदेखि नै तलसम्म नै सफा गर्ने कार्यक्रम चाहिँ सुरु भइसकेको छ।
हजुर।
तर आज चाहिँ जुन चाहिँ यो चाहिँ अलि हतारो भनेको मतलब अब विदेशी पाहुना आएको नाताले अलिकति सकेसम्म उहाँले चाहिँ फोहोर नदेखाउँ भनेर त्यो हिसाबले आज तत्काल यहाँ गरेँ।
अब हामीले देखिरहेका छौँ बसपार्क क्षेत्रबाट विष्णुमती खोलामा डोजरले सरसफाइ गरिरहेको छ। मानवीय होइन जनशक्ति प्रयोग गरेर पनि अरू खोलाहरू धोबी खोला, रुद्रमतीमा सरसफाइ भइरहेको छ भनेपछि अब तपाईँहरू व्यापक मात्रामा खोला सरसफाइ गर्दै हुनुहुन्छ।
हजुर हजुर, यो पुरै माथिदेखि नै चाहिँ अब हिजोदेखि चाहिँ सुरु भइसक्यो, त्यो तलसम्मै हामीले खोला चाहिँ सफा गर्दै लाने।
हजुर।
म चाहिँ अब यो राम्रो हो, स्वागत चाहिँ राम्ररी गर्नुपर्छ। नेपाली युवाहरू धेरै खपत गरेर छ बेरोजगारी युवाहरू भन्ने कुरो छ मेरो।
सरसफाइको क्रममा दिन रात बिहान हामी 24 घन्टा खटिएर काम भइरहेछ सर अहिले।
म त अलिकति बाहिरको मान्छे परेँ कि बालेनको शाह हामीले देख्दा सुन्दाखेरि कहिलेकाहीँ आउँदाखेरि चाहिँ एकदम राम्रो लाग्छ। यस्तो मान्छे हुबहु 77 जिल्लामा हुनु आवश्यक छ है।
मेरो विकास काफ्ले हो।
समग्र हामीले रिपोर्टिङ गरिरहँदाखेरि विगतमा चाहिँ के हुन्थ्यो भने सार्क शिखर सम्मेलन, विभिन्न सम्मेलनहरू हुँदा चाहिँ व्यापक मात्रामा सरसफाइ हुने, अघि पछि फोहोर हुने हुन्थ्यो नि। अहिले बालेन आएपछि त वास्तवमा अघि पछि पनि सम्मेलनै छ क्या हो, वास्तवमा कति सफा भन्ने छ कि छैन?
हो, त्यो त अब धेरै सुधार त भएको छ सरसफाइदेखि लिएर हरेक कुरा। अब अहिलेको अलिकति वायु प्रदूषणहरू के के चाहिँ आइरहेको छ, अब त्यसलाई पनि सुधार हुन्छ होला भन्ने अब आशा राखौँ।
हजुर
मेरो ज्ञान कुमार काफ्ले। उहाँलाई अब यत्रो स्वागतको तयारी भएको छ।
हजुर।
नेपालले अब यो कतार राष्ट्रले नि नेपाली बेरोजगारी युवाहरूलाई केही दिएको हुनाले अब राम्रै स्वागत हुन्छ, राम्रै हो भन्छु म चाहिँ।
अह
हाम्रो कूटनीतिक सम्बन्ध चाहिँ अब अझै सफल समृद्धितिर जाओस् होइन, त्यही नै भन्न चाहन्छु।
अह।
अब त्यहाँ पनि अब विविध कारणहरू होलान्, वैदेशिक रोजगारमा पनि समस्याहरू
नेपालमा व्यवस्था अनेक छ नि सर, जस्तो कुनै समय चाहिँ नेपालले हामीले सुनेको होइन, अब यथेष्ट प्रमाण पनि कतिपय अवस्थामा होलान्, नेपालले कतिपय देशलाई निर्यात गर्थ्यो अरे खानेकुरादेखि लिएर अरू भन्ने सुनिन्छ। अब अहिले कतारले हामीलाई रोजगारी दिएको छ भनेर तुम शरणम गर्नुपर्ने बाध्यता छ कि?
त्यो चाहिँ छ। अब त्यसको चाहिँ अब बिस्तारै नेपाल पनि अब पुग्छ होला नि त समृद्धितिर।